वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण। हुम्लाको तिलगाउँमा हिमताल फुटेर प्रभावित भएकाहरूलाई सुरक्षित स्थानमा राखिएको र राहत सामग्री पुगिसकेको जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी। पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्ष सहित अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिने सार्वजनिक लेखा समितिको निर्णय। सरकारको वित्त नीतिलाई सहयोग गर्ने नीति अनुरूप राष्ट्र बैंकले आफ्ना काम कारबाही अघि बढाउने नवनियुक्त गभर्नर विश्वनाथ पौडेलको भनाई। र गाजामा आवश्यक मानवीय सहायता वितरणका लागि युएई र इजरायल बीच सहमति। अब समाचार विस्तारमा। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा सरदर भन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरेको छ। विभागले ललितपुरमा आज आयोजना गरेको राष्ट्रिय मनसुन फोरम 2082मा मौसमविदहरूले यस्तो प्रक्षेपण सार्वजनिक गर्नुभएको हो। विभागका वरिष्ठ मौसमविद विभूति पोखरेलले यो वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने बताउनुभयो। मौसमविद पोखरेलले यस वर्षको मनसुन ऋतुको अधिकतम तापक्रम पनि सरदरभन्दा बढी हुने सम्भावना रहेको बताउनुभयो। विभागका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले नेपालको परिप्रेक्ष्यमा 80% वर्षा मनसुनको सिजनमा हुने गरेको भन्दै यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न तयारी अवस्थामा बस्नुपर्ने बताउनुभयो। उहाँले 12 महिना मध्ये लगभग 40% विपदहरू मनसुनको अवधिमा हुने बताउनुभयो। उहाँले यो अवधिमा बाढी पहिरोको जोखिम, जनधनको क्षति र अन्य विपदका घटनाहरू बढी हुने भएकाले तयारी अवस्थामा बस्नुपर्ने बताउनुभयो। जुनदेखि सेप्टेम्बर महिनासम्मको अवधिलाई मनसुनको अवधि मानिन्छ। मनसुनको समयमा नेपालमा हरेक वर्ष 300 बढीको ज्यान जाने र 200 मिलियन डलर भन्दा बढी क्षति हुने गरेको विभागले जनाएको छ। हुम्लाको नामखा गाउँपालिका 6 तिलगाउँमा हिमताल फुटेर भएको घटनाबारे अध्ययनका लागि गृह मन्त्रालयले टोली परिचालन गरेको छ। तिलगाउँमा बाढीका कारण प्रभावित 32 जनालाई सुरक्षित स्थानमा रहेको विद्यालय र त्रिपालमा बस्ने व्यवस्था मिलाइएको हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जानकारी दिनुभयो। विस्थापितहरूको लागि खानेपानी व्यवस्था गर्न आवश्यक पर्ने पाइप उपलब्ध गराइएको उहाँको भनाइ छ। बाढीबाट प्रभावित भएकाहरूका लागि आवश्यक खाद्यान्न, लत्ता कपडा, स्वास्थ्य सामग्री पठाइएको प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिनुभयो। हिमताल फुटेर आएको बाढीबाट विस्थापित भएकाहरूले आफूहरू पालमा बस्नुपर्ने बाध्यताका कारण चिसोले शास्ति भएको गुनासो गरेका छन्। हुम्लाबाट संवाददाता कालीबहादुर थापाको रिपोर्ट।
जेठ 1 गते राति एक्कासी आएको बाढीले खोला नजिकै रहेको नामखा गाउँपालिका वडा नम्बर 6 को तिल गाउँका नागरिकहरूको उठीबास नै बनायो। दुईवटा घर पहिरोमा पुग्न करिब 2-3 मिटर मात्रै बाँकी छ। गाउँभन्दा माथि करिब 5300 मिटरको उचाइमा रहेको हिमताल फुटेर आएको बाढीले तिल गाउँवासीलाई तिरपाल मुनि मात्रै बस्न बाध्य बनाएन कि त्यहाँ भएको अन्नबाली, पावर हाउस र खानेपानीको मुहान नै बगाएपछि उनीहरू अहिले राहतको पर्खाइमा छन्। स्थानीय दोर्जे टन्डुप लामा।
पारी बसेको छु अहिलेसम्म। अनि अब ढुङ्गाहरू खस्ने अब यस्तो अवश्यहरू छ। अब हिजो पनि हामी त भिज्छ होला जस्तो लाग्यो, अनि पछि हेर्दा त ढुङ्गाहरू खसिया रहेछ माथिबाट। अब 6 दिन बितिसक्यो, अहिलेसम्म पनि खसिरहेको छ, केही छैन। अब अहिलेसम्म यहाँ पालिका र अनि रेड क्रस र अनि आधारबाट अहिले आयो रहेछ यहाँ 35 जना हो।
स्थानीय सरकारले खानेपानीको पाइपदेखि अन्य राहतका सामग्री पुगाए पनि सडक समेत भत्काएका कारण स्थानीय प्रहरी प्रशासन सहित भएका सबै स्थानीय नागरिकहरू अहिले पिठ्युमा र घोडाको प्रयोग गरेर गाउँतिर ओसार्ने काम भइरहेको छ। अर्का स्थानीय लाक्पा छिरिङ लामा।
अब सरकारको अब यहाँ हाम्रो नामखा गाउँपालिकाबाट त्यो रासनहरू सबै यता पुगे अहिले ल्याएर रहेछ उहाँले, अनि उनीहरू अहिले ल्याएर हामीहरू यता घोडा ल्याएर सार्न आएछ। अब घोडा जाने बाटो नै छैन, त्यहाँबाट सार्नु पर्ने रहेछ। उता गाडी उता पारीतिर त्यहाँबाट सारेर ल्याउनु पर्ने हो। अहिले नै तिरपाल मुनि नै हो बस्ने। अब फेरि आउँछ भनेर सोच गरेर त्यो डराएर त्यो बसेको हो।
यहाँ स्थानीय सरकारले दुःख गरिरहेको छ, तर प्रदेश र संघीय सरकारबाट हुने कुनै पनि सहयोग पाइएको छैन। हेली आउने कुरा गर्छ, प्राविधिक आउने कुरा गर्छ, राहत आउने कुरा गर्छ, तर कुनै पनि आएको छैन। सम्बन्धित वडाका वडा अध्यक्ष पालजोर लामा।
राहतको सामान बोकेर अनि उता पुऱ्याउँदैछु। हाम्रो नामखा गाउँपालिकाको अध्यक्ष, पुलिस चौकीहरू सबै टोटल यहाँ स्थानीय गरेर सबै बोकेर यता साथै हेली आउने कुरो छ, हेली छैन, प्राविधिक आउने कुरो छ, प्राविधिक छैन, अहिलेसम्म केही पुगेको छैन यहाँ।
तत्कालको लागि आवश्यक राहतको सामग्री पठाइसकेको छ। भौगोलिक दुर्गमताका कारण अध्ययनको लागि प्राविधिक टोली आउने कुरा तत्काल सम्भव नभए पनि सम्बन्धित स्थलमा जाने बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारी नारायण पाण्डे।
यसबाट केही भौतिक संरचनाहरूमा क्षति भएको छ, जस्तै लघु जलविद्युत आयोजनाको संरचनामा क्षति भयो, काठी पुलहरूमा क्षति भयो, त्यसै गरी खानेपानीमा क्षति भयो, सिँचाइ कुलोहरूमा क्षति भयो, माथिबाट ठुलो नजिकबाट दरार बन्दाखेरि बस्ती जोखिममा पर्ने अवस्था भयो, दरारको नजिकै भएका घरहरू केही चर्किएका भन्ने पनि खबरहरू छन्। त्यसैले उहाँहरूलाई चाहिँ अलिक सुरक्षित ठाउँमा राख्नु पर्यो भन्ने हिसाबले त्यहाँबाट अलिक नजिक सुरक्षित ठाउँमा उहाँहरूलाई सारिएको छ। त्यो सुरक्षित ठाउँमा रहेको हिमशिखर आधारभूत विद्यालय र चाहिँ केही टेन्टहरूमा चाहिँ उहाँहरूलाई सुरक्षित तरिकाले चाहिँ त्यहाँ राखिएको छ। अनि उहाँहरूलाई अलिक पछिल्लो समय चाहिँ अब खाने पानीको व्यवस्थाको लागि चाहिँ यहाँबाट पाइपहरूको व्यवस्था गरिएको छ। उहाँहरूलाई अत्यावश्यक पर्ने खाद्यान्न जन्य सामग्रीहरू पठाइएको छ। विज्ञ सहितको प्राविधिक टोली आइसकेको छ, अहिले नेपालगञ्जमा आइसकेको छ। हिजो बेलुका त्यहाँ आएको हो। त्यसबाट उहाँहरूलाई यहाँ सिमकोट ल्याएर उता प्रभावित स्थलसम्म पुर्याउनका लागि हामीले प्रयास गरिराखेका छौँ।
पछिल्लो समय विभिन्न ठाउँमा अप्रत्याशित ढंगले आएको बाढी, पहिरो र भूक्षयका कारण नागरिकहरू सधैँ त्रसित हुन बाध्य छन्। कालीबहादुर थापा, रेडियो नेपाल, हुम्ला।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्ष सहित अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न निर्देशन दिने निर्णय गरेको छ। समितिको आज बसेको बैठकमा सभापति ऋषिकेश पोखरेलले समिति सदस्य राजेन्द्र लिङदेन नेतृत्वको उपसमितिले तयार पारेको प्रतिवेदन थप अनुसन्धानका लागि अख्तियारमा पठाउने निर्णय गरेको जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले 2 अर्ब 22 करोड़ भन्दा बढी कर छुट दिइएको देखिएकाले कर छुट दिनेमा संलग्नलाई कारवाही गर्नुपर्ने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भनिए पनि अन्तर्राष्ट्रिय स्तरको उडानका लागि विमानस्थल निर्माण नगरी भ्रष्टाचार गरेको भन्दै संलग्न जोसुकै भए पनि कारवाहीको दायरामा ल्याउनु पर्ने धारणा राख्नुभयो। उपसमितिले विमानस्थल निर्माणका क्रममा 10 अर्ब भन्दा बढी भ्रष्टाचार भएको ठहरसहित प्रतिवेदन तयार पारेको थियो। राष्ट्रिय सभाको आजको बैठकले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले प्रस्तुत गर्नुभएको विधेयक सभाले सर्वसम्मतिले स्वीकृत गरेको हो। विधेयकमाथिको छलफलमा उठेका विषयमा जवाफ दिँदै मन्त्री पाण्डेले राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा जीवन्त छलफल गरेर विधेयकलाई समृद्ध बनाउन आफूले सहयोग गर्ने बताउनुभयो। उहाँले पद्धति र प्रणालीलाई बलियो बनाउने दिशामा विधेयक उन्मुख हुनुपर्ने र त्यसतर्फ काम गर्ने, सुशासन कायम गर्ने, प्रभावकारी संरचना बनाउने र पर्यटन व्यवसायलाई प्रभावकारी बनाउन कार्यान्वयनमा जाने गरी विधेयकलाई अगाडि बढाउने बताउनुभयो। छलफलमा सांसदहरूले बदलिँदो परिस्थिति अनुसार समयानुकूल कानून बनाएर पर्यटन क्षेत्रको विकास, विस्तार एवं प्रवर्धन गरी नेपाललाई आकर्षक, सुरक्षित र भरपर्दो पर्यटन स्थलका रूपमा विकास गर्नु आवश्यक रहेको बताउनुभयो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले यही जेठ 11 र 12 गते सातवटै प्रदेशका कायम मुकायम स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सभाका सदस्यहरूसँग समन्वय बैठक गर्ने गरी समय निर्धारण गरिएको जानकारी दिनुभयो। अध्यक्ष दाहालले राष्ट्रिय सभाको सन्दर्भमा प्रथम पटक कार्यक्रम हुन गइरहेको र ऐतिहासिक कार्यक्रम पनि भएकाले सबै सदस्यहरूले सक्रियतापूर्वक आफ्नो प्रदेशमा उपस्थित भई कार्यक्रमलाई सफल र उपलब्धिमूलक बनाउन योगदान गर्नुहुने विश्वास लिएको बताउनुभयो। बैठकमा विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन सभामा पेश गर्नुभयो। यसैगरी राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2081 सम्बन्धमा प्रतिनिधि सभाबाट प्रदेश प्राप्त सन्देश सभा समक्ष पेश गर्नुभयो। यसअघि बैठकमा सांसदहरूले वर्षा र विपद सुरु भइसकेको भन्दै जलवायु परिवर्तनको असर हिमतालहरूमा परेको र यसबाट समयमा नै सचेत बन्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले विद्युत आपूर्ति नियमित हुन नसक्दा सूचना र संचारबाट आम नागरिक वञ्चित हुनु परेको भन्दै विद्युत आपूर्ति सहज बनाई आम नागरिकको जनजीवन सहज बनाउन आग्रह गर्नुभयो। सांसदहरूले कर्णालीको विकास, कर्णाली राजमार्गमा हुने दुर्घटना न्यूनीकरण, पूर्वाधार विकास गरी त्यहाँ जनजीवन सुधारका लागि काम गर्न आग्रह गर्नुभयो। सांसदहरूले नेपाल भ्रमणमा आउने पर्यटकको सहजताका लागि भारतीय 500 र 1000 का नोट फुकुवा गर्न माग गर्नुभयो। सांसदहरूले वर्षायाममा धान लगाउने समयमा मल नपाउँदा समस्या उत्पन्न भइरहेको भन्दै समयमा नै सहज रूपमा कृषकले मल पाउने व्यवस्था गर्न माग गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 14 गते बुधबार 1:15 बजे बस्नेछ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकका सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदनमाथि आज सांसदहरूले धारणा राख्नु भएको छ। समितिको आज बसेको बैठकमा सांसदहरूले आन्दोलनको दबावमा कानून बनाउन नहुने भन्दै लामो समयपछि आउन लागेको विद्यालय शिक्षा ऐनका लागि अझै मिहिन ढंगले छलफल गरिनुपर्नेमा जोड़ दिनुभयो। सांसदहरूले सरकार र आन्दोलनरत शिक्षकहरूसँगको सहमतिमा विद्यालय कर्मचारीहरू असन्तुष्ट देखिएकाले सरकारले विद्यालय कर्मचारी र अभिभावक महासंघसँग छलफल गरेर उनीहरूको जायज मागलाई सम्बोधन गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले लगातार छलफल गरेर विद्यालय शिक्षा विधेयकलाई निष्कर्षमा पुर्याउन समितिलाई सुझाव दिनुभयो। समितिका सभापति अमर बहादुर थापाले पहिलो चरणमा उपसमितिको प्रतिवेदनमाथि सांसदहरूले सामान्य धारणा राखेपछि विधेयकमाथि निरन्तर दफावार छलफल गरिने जानकारी दिनुभयो। रक्षा मन्त्री मानवीर राईले नेपाली सेना मुलुकमा आइपर्ने हरेक किसिमका समस्या र विपदसँग जुझ्न सक्षम रहेको बताउनु भएको छ। रक्षा मन्त्रालयमा आज सोलुखुम्बुको सल्लेरीमा आयोजित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षको सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा रक्षा मन्त्री राईले नेपाली सेना सीमा सुरक्षा वा शान्ति सुरक्षाका लागि मात्र नभई मुलुकमा भइपरि आउने हरेक समस्यासँग जुझ्न सक्षम रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सबैमा स्वास्थ्य सेवाको पहुँचका लागि स्रोत र प्राथमिकता जोड्दै विश्वव्यापी सहकार्य आवश्यक रहेको बताउनु भएको छ। स्विजरल्याण्डको जेनेभामा जारी 78औं विश्व स्वास्थ्य सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले विद्यमान स्वास्थ्य चुनौतीको सामना गर्ने नवीन समाधानको खोजी नेपालले गरिरहेको बताउनुभयो। नेपालले स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको चर्चा गर्दै मन्त्री पौडेलले निरोधात्मक स्वास्थ्य सेवा, महामारी पूर्व तयारी तथा डिजिटल स्वास्थ्यमा समेत जोड दिइएको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले नेपाल सामु बढिरहेको वृद्ध जनसंख्या, न्यून जन्मदर, आन्तरिक बसाइसराई तथा नसर्ने रोग र मानसिक रोग जस्ता स्वास्थ्य चुनौती खडा भएकाले यसको समाधानका लागि विश्व समुदायसँग सहकार्यका लागि आग्रह गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले जैविक खेती र रैथाने बालीलाई नै प्रयोगमा ल्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। खाद्यका लागि कृषि अभियान अन्तर्गत भएको जैविक कृषि जागरण यात्रा 2082 को सन्देश सार्वजनिक समारोहमा उहाँले कृषि कर्म गर्ने सबैलाई सहयोग गर्ने र खाद्यका लागि जैविक कृषि प्रणालीलाई प्रवर्धन गर्नका लागि प्राप्त सुझाव अनुसार काम गर्न मन्त्रालय तत्पर रहेको जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अहिलेको सत्ता गठबन्धनले 84 को चुनावसम्म निरन्तरता पाउने बताउनु भएको छ। प्रेस चौतारी दाङ शाखाले आज गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले सरकार ढल्ने भनेर चलाइने हल्ला निराधार भएको बताउनुभयो। बझाङ जिल्ला अस्पताललाई 15 शैय्याबाट बढाएर 50 शैय्याको बनाउन सरोकारवालाहरूले माग गरेका छन्। अस्पतालमा भौतिक संरचना तथा दक्ष जनशक्ति पनि पर्याप्त भएकाले अस्पताललाई 50 शैय्याको बनाउन जिल्लावासीले सरकारसँग माग गरेका हुन्। बझाङबाट संवाददाता जगदीश रोकायाको रिपोर्ट।
2040 सालमा स्थापना भएको 15 शैय्याको जिल्ला अस्पताल बझाङलाई स्तर वृद्धि गरी 50 शैय्याको अस्पताल बनाइदिनु पर्ने बझाङ्गी जनताहरूले सरकारसँग गर्दै आएको माग हालसम्म पनि पूरा हुन सकिरहेको छैन। प्रदेश सरकार र संघीय सरकारका मन्त्री लगायत पार्टीका कुनै नेताहरू जिल्लामा आए बझाङ्गीहरूले जिल्लाको समस्या दर्शाउँदा अस्पतालको स्तर वृद्धिको पनि कुरा आउने गर्दछ। सोमबार बझाङ पुगेका सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री र सचिवहरूको टोलीसँग पनि जिल्ला अस्पताल बझाङका प्रमुख नवराज जोशीले जिल्ला अस्पतालको स्तर वृद्धिको कुरालाई नै जोड दिँदै भन्नुभयो।
15 बेडको स्वीकृति भएको र 22 जनाको स्वीकृत दरबन्दी भएको अस्पतालमा करार समेत जोडेर 115 जना जति जनशक्तिहरूले अहिले कार्य गरिरहेको अवस्था हो। 60वटा बेड छन् र 3टा बेड चाहिँ आइसियु को छुट्टै छुट्याएर 57वटा बेड चाहिँ सञ्चालनै गरेका छौँ हामीले। भौतिक संरचना लगायत काम गर्ने स्वास्थ्यकर्मी पनि भएको अवस्थामा यो अस्पताललाई 50 बेडमा स्तरोन्नति गरेर स्रोतहरू थपिदियो भने सम्पूर्ण बझाङ्गी जनताको स्वास्थ्य स्थिति सुधार्न सहयोग हुने भन्ने मेरो बुझाइरहेको छ।
संघीय सांसद पूर्व मन्त्री भानुभक्त जोशीले पनि पालिका पालिकामा अस्पताल भन्दा जिल्लामा एउटा राम्रो सुविधा सम्पन्न विशेषज्ञ डाक्टर सहितको अस्पताल हुनु आवश्यक भएको महसुस गरी यसका लागि आफू पहल गर्ने पनि बताउनुभयो।
हुन त अहिले पालिका पालिकामा अस्पताल बनायौं, तर साँचो भन्ने हो भने एउटा यो अस्पताललाई सुविधा सम्पन्न बनाउनका लागि हामीले जसरी मेहनत गर्नुपर्ने हो अलिक कमी कमजोरी भएको छ। यो अस्पताललाई चाहिने उपकरणहरू अथवा अरू चिजहरूको बारेमा पनि मेरो प्रतिबद्धता रहनेछ।
बझाङ अस्पतालको स्तर वृद्धिको समस्या सुनिसकेपछि सामाजिक विकास मन्त्री मेघराज खड्काले केही जिल्ला अस्पतालहरूमा यस्तो समस्या देखिएकोले यसका लागि प्रदेश सरकार प्रयत्न गरिरहेको जानकारी दिनुभयो।
सबै जिल्लाको समस्या छ। ओएनएम गर्ने, ओएनएम गरेपछि कम्तीमा पनि 50 सय नभए पनि 25 सय भए पनि गरौँ भन्ने किसिमले हामी लागिरहेका छौँ। यो प्रयत्न हाम्रो जारी छ।
बझाङ अस्पतालमा पूर्वाधार बनिसकेको प्रविधि उपकरण सहित करारमा डाक्टरहरू राखेर 15 शैय्याबाट 60 शैय्याको सेवा सुविधा दिएको जिल्ला अस्पताललाई स्तर वृद्धि गरी सो अनुसारको सरकारले सेवा सुविधा गरिदिनु पर्ने जरुरी देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत दुर्गबहादुर ओली सहित 4 जना विरुद्ध 21,63,000 भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। रुकुम पश्चिम पिपलकाडा मेलगैरी सड़क निर्माण योजनामा फिल्डमा भएको काम भन्दा बढी सड़क निर्माण भएको प्रतिवेदन तयार पारी भ्रष्टाचार गरेको आयोगको विज्ञप्तिमा उल्लेख छ। बैतडीको शिवनाथ गाउँपालिकाले घरमा हुने सुत्केरी शून्य अभियान सञ्चालन गरेको छ। घरमा हुने सुत्केरी शून्य बनाउनका लागि स्वास्थ्य संस्था भन्दा टाढा रहेका बस्तीलाई लक्षित गरेर प्रसुति सेवा केन्द्र सञ्चालनमा ल्याइएको गाउँपालिका अध्यक्ष कर्णसिंह साउदले जानकारी दिनुभयो। गाउँपालिकाका 6 वडामा 17 प्रसुति सेवा केन्द्र सञ्चालनमा रहेका छन्, जसमा 24 घण्टा सुरक्षित प्रसुति सेवा सञ्चालनमा रहेका छन्। अन्नपूर्ण प्रथम हिमालमा पहिलो पटक मानव पाइला टेकेको 75 वर्ष पूरा भएको अवसरमा म्याग्दीमा हिरक महोत्सव आयोजना हुने भएको छ। अन्नपूर्ण गाउँपालिका 4 नारच्याङ स्थित अन्नपूर्ण आधार शिविरमा यही जेठ 16 गतेदेखि 21 गतेसम्म अन्नपूर्ण हिरक महोत्सव हुने भएको हो। आधार शिविरबाट सुरु हुने म्याराथन प्रतियोगिताको उद्घाटनसँगै मूल समारोह आयोजना हुने गाउँपालिका अध्यक्ष भारत कुमार पुनले बताउनुभयो। नेपाली र भारतीय सेनाको संयुक्त टोलीले कञ्चनजंघा हिमाल आरोहण गरेको छ। संयुक्त आरोहण अभियान टोलीले यही जेठ 5 र 6 गते कञ्चनजंघा हिमाल आरोहण गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। काठमाडौँको गौशाला स्थित पिंगला स्थानमा एउटा बस अनियन्त्रित भई दुर्घटना हुँदा 8वटा सवारी साधनमा क्षति पुगेको छ भने 3 जना घाइते भएका छन्। आज बिहान गौशालाबाट तिलगंगातर्फ जाँदै गरेको सार्वजनिक बस काठमाडौँ महानगरपालिका 8 पिंगला स्थान नजिक सड़कमा आफै अनियन्त्रित भई दुर्घटना हुँदा एउटा हाइस, 3वटा कार, 2वटा मोटरसाइकल र एउटा स्कुटर गरी 8वटा सवारी साधनमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो गोल्डेन डोम क्षेप्यास्त्र कवच प्रणालीका लागि प्रारम्भिक कोषको घोषणा गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले परियोजनाका लागि मंगलबार लगभग 3 वर्षमा सञ्चालनमा ल्याउने गरी 25 अर्ब अमेरिकी डलर छुट्याइएको घोषणा गर्नुभएको छ। परियोजना सञ्चालनका लागि लगभग 175 अर्ब डलर खर्च हुन सक्ने र 3 वर्षसम्ममा यसलाई कार्यान्वयनमा ल्याइने योजनामा उल्लेख छ। यसैबीच बेइजिङले बुधबार गोल्डेन डोमलाई अन्तर्राष्ट्रिय सुरक्षाका लागि खतराको संज्ञा दिँदै अमेरिकाले हतियारको होडबाजीलाई बढावा दिएको आरोप लगाएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले सरकारको वित्त नीतिलाई सहयोग गर्ने गरी राष्ट्र बैंकले आफ्ना काम कारवाही अघि बढाउने बताउनु भएको छ। बालुवाटार स्थित बैंकको केन्द्रीय कार्यालयमा बुधबार पदभार ग्रहण गर्नुहुँदै नवनियुक्त गभर्नर पौडेलले राष्ट्र बैंकको स्वायत्तता कायम गर्दै आफूले काम गर्ने स्पष्ट पार्नुभयो। वित्त नीतिबाट जे कुराहरू तय हुन्छन् त्यसलाई सफल बनाउन मौद्रिक नीतिले सहयोग गर्छ, गभर्नर पौडेलले भन्नुभयो। मौद्रिक नीति र नियम कसिलो बनाउने भन्दा पनि सुपरिवेक्षण क्षमता बढाएर राष्ट्र बैंकको गरिमा बढाउनु पर्नेमा जोड दिनुभयो। बैंक तथा वित्तीय संस्थामा रहेको नागरिकको निक्षेपको सुरक्षा र कर्जा नीतिको सुधारलाई पनि राष्ट्र बैंकले प्राथमिकतामा राख्ने उहाँले बताउनुभयो। राष्ट्र बैंकले विभिन्न सरोकार भएका निकायहरूसँग समन्वय गरेर र छलफल गरेर अघि बढ्ने गभर्नर पौडेलले बताउनुभयो। नवनियुक्त गभर्नर डाक्टर पौडेलले 500 र 1000 रुपियाँ दरका बैंक नोट छपाईसँग सम्बन्धित निर्णयमा हस्ताक्षर गरेर कार्यभार सम्हाल्नु भएको छ। यसअघि बुधबारे गभर्नर पौडेलले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। चालु आर्थिक वर्षको 10 महिनामा नेपालको निर्यात व्यापारले नयाँ कीर्तिमान कायम गरेको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको अवधिमा 2 खर्ब 17 अर्ब 91 करोड 10 लाख रुपियाँ बराबरको वस्तु नेपालबाट निर्यात भएको छ, जुन यस अवधिमा भएको सर्वाधिक निर्यात हो। गत आर्थिक वर्षको 10 महिनाको तुलनामा चालु आर्थिक वर्षको 10 महिनाको निर्यात 73%ले बढेको छ। यस वर्ष 10 महिनामा वैदेशिक व्यापारको वृद्धि 18.37% हुँदा निर्यात व्यापार 72.71%ले वृद्धि भएको छ। नेपाल टेलिकमको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको खुद नाफा 48.67%ले घटेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा नेपाल टेलिकमको खुद नाफा 2 अर्ब 69 करोड 52 लाख 73 हजार रुपियाँले घटेर 2 अर्ब 84 करोड 22 लाख 89 हजारमा सीमित भएको छ। सञ्चार क्षेत्रमा ओटिटीको बढ्दो प्रयोगले टेलिकमको भोइस र एसएमएसबाट हुने आम्दानी उल्लेख्य रूपमा घटेको टेलिकमले जनाएको छ। नेपाल टेलिकमले मात्रै नभई पछिल्ला केही वर्ष यता टेलिकम सेवा प्रदायक एनसेलको आम्दानी पनि उल्लेख्य रूपमा कमी आएको नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। नेपाली बजारमा विगत 3 दिनदेखि स्थिर रहेको सुनको मूल्य बुधबार तोलामा 5000 रुपियाँले बढेर कारोबार भएको छ। यस दिन बजारमा चाँदी तोलामा 50 रुपियाँले बढेर कारोबार भएको छ। बुधबार छाप भएको सुन तोलामा 1,89,800 रुपियाँमा कारोबार भएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। खेल समाचार अघि एउटा थप अन्तर्राष्ट्रिय समाचार। संयुक्त अरब इमिरेट्स युएईले गाजा क्षेत्रमा आवश्यक मानवीय सहायता पुर्याउन अनुमति दिन इजरायलसँग सम्झौता गरेको छ। मानवीय संस्थाहरूका अनुसार गाजामा पूर्ण नाकाबन्दीले खाद्यान्न र औषधिको गम्भीर अभाव निम्त्याएको छ। इजरायलले मंगलबार 93वटा सहायता ट्रकहरू गाजामा प्रवेश गरेको तर संयुक्त राष्ट्रसंघले सहायता रोकिएको बताएको थियो। अब खेल समाचार।
फरवार्डर आशिष थारू चम्कदा च्यासल युवा क्लबले शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत आफ्नो अन्तिम खेलमा झापा एएफसीलाई 2-0 गोलले हराएको छ। बुधबार अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा सम्पन्न दिनको दोस्रो खेलमा च्यासललाई जित दिलाउन दुवै गोल आशिषले गरे। यो जितसँगै च्यासलले 13 खेलमा 18 अङ्क जोड्दै लिगको अन्त्य गरेको छ। यो हार झापाका लागि नमिठो रह्यो। च्यासललाई हराएको भए झापाले तेस्रो स्थानमा आफ्नो चुनौती प्रस्तुत गर्न सक्थ्यो। यो नतिजासँगै झापा 18 अङ्कमा सीमित बन्यो। गोल भिन्नताका आधारमा भने झापा च्यासल भन्दा स्पर्धा पनि समावेश गरिएको छ। भेलो सोलुसन UCI pump track विश्व च्याम्पियनसिप स्विजरल्यान्डमा हुनेछ।
खेल समाचारका साथमा हुनुहुन्थ्यो
राष्ट्र बैंकको 18औं गभर्नरमा प्राध्यापक डाक्टर विश्वनाथ पौडेल।
डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको 3 जना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ।
राष्ट्र बैंकको सुपरिवेक्षकीय क्षमता बढाउने गभर्नर पौडेलको प्रतिबद्धता।
धेरै नियम बनाएर जे कुरालाई क्रिमिनलाइज गर्नु हुँदैन, सुपरिवेक्षण क्षमता बढाउनु पर्नेछ।
हाल मुलुकमा लोडसेडिङ नरहेको र भविष्यमा पनि नहुने सरकारको प्रस्तुति।
लोड सेडिङको हल्ला चाहिँ यो सामाजिक सञ्जालको हल्ला मात्रै हो।
र राष्ट्रिय आयोजना बैंक मापदण्ड संशोधन, 3 करोड भन्दा कम लागतका खुद्री आयोजना बजेटमा नराख्ने सरकारको तयारी। आज हामी मुख्य रूपमा यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। सरकारले केन्द्रीय बैंकको गभर्नरमा अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरेको छ। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले प्राध्यापक डाक्टर पौडेललाई राष्ट्र बैंकको 18औं गभर्नरमा नियुक्त गरेको हो। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
राष्ट्र बैंकका तत्कालीन गभर्नर महाप्रसाद अधिकारी विदा हुनुभएपछि प्राध्यापक डाक्टर पौडेल नयाँ गभर्नर बन्नुभएको हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल नेतृत्वको सिफारिस समितिले हिजो नै 3 जनाको नाम गभर्नरमा सिफारिस गरेको थियो। उप प्रधानमन्त्री तथा अर्थमन्त्री पौडेल संयोजक रहनुभएको समितिमा पूर्व गभर्नर महाप्रसाद अधिकारी र डाक्टर पोषराज पाण्डे सदस्य रहनु भएको थियो। सो समितिले प्राध्यापक डाक्टर पौडेल सहित कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना र पूर्व सचिव दिनेश भट्टराईको नाम सिफारिस गरेको थियो। सिफारिस भएका तीनजना मध्ये पहिलो नम्बरमा रहनुभएका प्राध्यापक डाक्टर पौडेललाई मन्त्री परिषदले गभर्नर नियुक्त गरेको सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो।
उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलको नेतृत्वमा बनेको तीन सदस्यीय सिफारिस समितिको सिफारिसका आधारमा तीनजना व्यक्तिहरू डाक्टर विश्वनाथ पौडेल, डाक्टर श्री निलम ढुङ्गाना काम गभर्नर र डाक्टर दिनेश भट्टराई पूर्व सचिव, तीनजना सिफारिस गरेकोमा डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको तीनजना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ। यो एकदमै लामो चिर प्रतीक्षामा रहेको यो विषय टुङ्गो भएको छ। त्यही कुरा जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच गभर्नर नियुक्त गर्ने विषयमा हिजो बिहान छलफल भएको थियो। नवनियुक्त गभर्नर पौडेलले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएपछि पदभार पनि सम्हाल्नु भएको छ। उहाँलाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले शपथ ग्रहण गराउनु भएको थियो। गभर्नर पौडेलले उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलसँग आज नै भेटवार्ता पनि गरिसक्नु भएको छ। सो अवसरमा अर्थमन्त्री पौडेलले नवनियुक्त गभर्नरलाई बधाई दिनुहुँदै सफल कार्यकालको शुभकामना दिनुभयो। अर्थमन्त्री पौडेलले वित्त नीति र मौद्रिक नीतिबीच समन्वय गरी अघि बढ्दै अर्थतन्त्र र मौद्रिक क्षेत्रमा देखा परेका समस्या समाधानमा गभर्नर पौडेलले महत्त्वपूर्ण र उपलब्धिमूलक पहल गर्नुहुने विश्वास व्यक्त गर्नुभयो। नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर पौडेल सामुन्ने तरलता व्यवस्थापन, लगानी प्रवर्धन, वित्तीय सुशासन, प्रभावकारी नियमन लगायत ताजा चुनौती रहेका छन्। साथै उचित मौद्रिक उपकरण र रणनीतिहरू तर्जुमा गर्नुपर्ने चुनौती पनि उत्तिकै रहेका छन्। पौडेल 2078 साल साउन 12 गते राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त हुनुभएको थियो। नेपालको आर्थिक इतिहासबारे जानकार पौडेलले गहन अध्ययन गरेर अर्थतन्त्रका विविध विषयमा लेख प्रकाशित गर्दै आउनु भएको छ। उहाँले अमेरिकाको प्रतिष्ठित युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको हो। त्यसअघि उहाँले अमेरिकामै अर्थशास्त्रमा स्नातकोत्तर तहको अध्ययन गर्नुभएको थियो। चीनको संघाई स्थित एक विश्वविद्यालयबाट इन्जिनियरिङमा स्नातक तहको अध्ययन समेत गर्नुभएका गभर्नर पौडेल चीन र अमेरिकाको अर्थतन्त्र, समाज र इतिहासका अध्येता पनि हुनुहुन्छ। विश्व ब्याङ्कको कन्सल्ट्यान्ट, अन्तर्राष्ट्रिय श्रम संगठनको नेपाल स्थित कार्यालय र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को नेपाल स्थित कार्यालयमा पनि अर्थशास्त्रीका रूपमा उहाँले काम गरिसक्नु भएको छ। गभर्नर नियुक्तिपछि पौडेलले राष्ट्र ब्याङ्कको सुपरिवेक्षकीय क्षमता बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
धेरै नियम बनाएर जे कुरालाई नै क्रिमिनलाइज गर्नु हुँदैन, सुपरभिजन क्षमता बढाउनु पर्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ होइन, सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू गराउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेछ कि छैन, युज भइरहेछ कि छैन भनेर हेर्ने, होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजुअल कामहरू भइरहेको छ। तर मेन फोकस अघि मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले, फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन, बढी सुपरभिजन, त्यसमा फोकस गर्ने। मैले सधैँ पोलिसी मेकिङ भनेको चाहिँ संवादमा आधारित हुनुपर्छ भनेर भनेको छु। हाम्रो देशमा अब धेरै स्टेक होल्डरहरू छन्, लाग्छ सबैलाई मैले के भनेको छु भने एक दिन अगाडि कुनै एउटा पोलिसी फ्लोट गरेर अनि यसैमा सबैलाई चाहिँ जबरजस्ती गराउने होइन, लट अफ कन्सल्टेसन्सहरू हुन्छ, सबैसँग छलफल गर्छु मैले, अनि त्यसपछि त्यसको आधारमा मौद्रिक नीति तय हुन्छ। मेरो विचारमा सबैले राम्रो एक्सपेक्टेसन गर्नु ठिक हुन्छ जस्तो लाग्छ।
गभर्नर पौडेलले सरकारसँग समन्वय गरी सरकारले लिने आन्तरिक ऋणको अर्थतन्त्रमा पर्ने असर घटाउने उपाय खोजी गर्ने र नेपाललाई ग्रे लिस्टबाट हटाउन समन्वयात्मक कदम चाल्ने बताउनु भएको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा देखिएका समस्या अध्ययन गरी आवश्यक मार्गदर्शन दिने पनि बताउनु भएको छ। गभर्नर पौडेलले पुँजी बजारका लगानीकर्ताहरूको मनोबल बढाउन आवश्यक कदम चाल्ने बताउनु भएको छ भने क्षेत्रलाई वृद्धि गरी अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने गरी नीतिगत योजना बनाउने, लघुवित्त कम्पनीका नीतिहरूमा सुधार गर्दै समयानुकूल परिमार्जन गर्ने, भुक्तानी प्रक्रियालाई आधुनिकीकरण गर्ने, विदेशी पुँजी ल्याउन र लैजाउन सहज बनाउने लगायतका प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
सरकारले हाल मुलुकमा लोड सेडिङ नरहेको र भविष्यमा पनि नहुने प्रश्न पारेको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको आजको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सामाजिक सञ्जालहरूमा भइरहेको लोड सेडिङ हुने भन्ने हल्लामा कुनै सत्यता नरहेको प्रश्न पार्नु भएको हो। हावाहुरी लगायतको कारण केही समय विद्युत आपूर्ति अवरुद्ध हुँदा सामाजिक सञ्जालहरूमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त भएपछि लोड सेडिङ हुने भन्ने विषय निराधार रहेको मन्त्री खड्काले दावी गर्नु भएको छ। मन्त्री खड्काले सस्तो लोकप्रियताका लागि बजारमा अनावश्यक हल्ला फैलाएको प्रति आपत्ति जनाउँदै लोड सेडिङ गर्ने सरकारको कुनै योजना नै नभएको समेत जानकारी गराउनुभयो।
हामीहरूले यो हिउँदमा 1005 मेगावाटसम्म विद्युत आयात गर्यौं र आवश्यकता अनुसार 600-700 घट्दै आएर हाम्रो यहाँको विद्युत बढ्दै जाने, आयात घट्दै जाने अवस्थामा छ र थियो। अस्तिको दिनसम्म पनि हामी 350 मेगावाट आयात गरिराखेका थियौँ, तर आज चाहिँ आजको रेकर्ड अनुसार 150 मेगावाट हामीले निर्यात गरेका छौँ। हामीलाई विद्युत पुगेर उब्रिएर निर्यात गरेका छौँ। र यो लोड सेडिङको हल्ला चाहिँ यो सामाजिक सञ्जालको हल्ला मात्रै हो। म यति आग्रह गर्न चाहन्छु। बेला बखत विद्युत विच्छेद हुने, ट्रिपिङ हुने अवस्था यो आज मात्रै भएको होइन। विगतको डाटा लास्ट इयरको हेऱ्यो भने पनि वर्षमा 700 घन्टासम्म यसरी विभिन्न पटक विद्युत गएको पाइन्छ। कहिले हावाहुरीको कारण, काहीँ ठुल्ठुला पोलहरू चाहिँ ढलेका कारण, काहीँ मान्छेकै कारण पनि चढेर दुर्घटना भएका कारण, यस्ता बेलामा पानी असिनाका कारण अवरुद्ध भएको पाइन्छ। अस्ति पनि ढल्के भरमा विद्युतको विच्छेद हुँदा त्यो मर्मत विच्छेद एकचोटि भइसकेपछि मर्मत गर्नलाई 1 घन्टा अलिकति बढी समय लाग्यो। त्यसले चाहिँ अलि धेरै ठाउँ प्रभावित भयो, किनभने आयात गरिएको लाइन थियो जहाँबाट सबै ठाउँ प्रसारण गर्नुपर्ने थियो। त्यस कारणले सबैतिर एकैचोटि अलिकति प्रभाव परेको बाहेक आधा घन्टा, 10 मिनट, 20 मिनट काहीँ काहीँ मर्मत गरे बेला विच्छेद हुने बाहेक लोड सेडिङको अवस्था यो वर्ष छैन र अब आगामी त झन् हुने खालको अवस्था देखिँदैन, किनभने हामी उत्पादन बढाइराखेका छौँ र हामीहरूले उद्योग धन्दामा यो हिउँदमा पर्याप्त विद्युत दिन सकिराखेको थिएन, तर आज रातिबाट त्यो पनि उहाँहरूलाई पुग्ने गरी दिएर त्यसबाट पनि उब्रिएको झन्डै 150 मेगावाट अहिले भर्खरै पनि हाम्रो निर्यात भइराखेको छ। यो अवस्था छ।
अघिल्लो सरकारको पालामा 1005 मेगावाटसम्म विद्युत आयात भइरहेको स्मरण गराउँदै मन्त्री खड्काले नेपाली कांग्रेस र नेकपा एमाले सहितको बलियो सरकार बनेपछि भने सरकार 150 मेगावाट विद्युत नेपालबाट निर्यात गर्न सफल भएको उल्लेख गर्नुभयो। हावाहुरीको समयमा र विद्युत सेवा मर्मतको लागि बेला बखत विद्युत विच्छेद हुने अवस्था अहिले मात्र नभई यसअघिको वर्षहरूमा पनि हुने गरेको जानकारी गराउनु हुँदै मन्त्री खड्काले गत वर्ष पनि वर्षमा 700 घण्टासम्म विभिन्न पटक विद्युत गएको उहाँले स्मरण गराउनुभयो।
सरकारले आगामी आर्थिक वर्ष 2082-83बाट खुद्रे आयोजना बजेटमा नराख्ने तयारी गरेको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षका लागि 2081 फागुनमा जारी गरेको बजेट तर्जुमा प्रक्रिया सम्बन्धी मार्गदर्शनदेखि वैशाख 19मा राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रमका दस्तावेजमा खुद्रे कार्यक्रम कटौतीलाई प्राथमिकता दिएको छ। त्यसो त सरकारले अघिल्लो आर्थिक वर्षबाटै खुद्रे कार्यक्रम रोक्ने घोषणा गरेको थियो, तर कानुन नहुँदा सरकारले बजेटमा यस्ता कार्यक्रम रोक्न सकेन। अब भने सरकारले त्यो अवस्था नआउने गरी तयारी गरेको छ। राष्ट्रिय योजना आयोगले यस वर्ष बलियो कानुनी प्रबन्ध गरेर खुद्रे आयोजना रोक्ने जमर्को गरेको हो। यो व्यवस्था नयाँ आयोजना तथा कार्यक्रमका हकमा मात्र लागू हुनेछन्। यसअघि नै अगाडि बढेका आयोजना तथा कार्यक्रमले भने आवश्यक।